के भन्छु भने हर्क साम्पाङको लागि चाहिँ एकदम जय जयकार गरेर आशीर्वाद दिनुपर्छ। अब यो 84को चुनावमा चाहिँ वर्षको संसदै बनाउनु पर्छ भन्ने सरसल्लाहमा हामी पनि लाग्नुपर्छ, उहाँबाट पनि त्यसो भन्नुपर्छ।
ओहो।
हरेक कुरामा सहायता त गरिराखेका छन् उहाँहरूले, अब युकेबाट अब हङकङबाट गर्छन्। अब मेरो चाहिँ सबैलाई यही भनाइ छ, मेरो भोट हाल्दै भन्दाखेरि अधिकार अनुसार भोट हाल्न पाइन्छ, यो रुखलाई त दिँदै नदिने भन्छु म चाहिँ।
हजुर।
अरू अब के के भन्छन्, अनि म के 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 भन्छ, के के भन्छ, के के भन्छ, ती सबै के भने कि त्यो कुकुर भुकिरहन्छ, हात्ती हिँडिरहन्छ।
हजुर।
कुकुरले त हात्तीको छाला टोक्छ, राइफलको गोलीले त हात्तीको छाला चुडाउँदैन भने कुकुर भुक्ने काम छ, हात्ती हिँड्ने काम छ, आफ्नो लाइनमा हिँडिरहन्छ। र हर्क साम्पाङको लागि म धेरै धेरै बसेर पनि आशीर्वाद चाहिँ दिइरहन्छु।
दिइरहनुहुन्छ।
यसले चाहिँ गरोस् है, गाडी कुदाउँछु म चाहिँ नि, ओ मेयर मलाई जिताऊ, म तपाईँहरूलाई गाह्रो खाँचोमा चामल नभएको बेला ढोक्रै ल्याइदिन्छु घरमा भनेको त छैन नि त उसले।
हजुर। ओहो।
अब पैसा चाहियो भने म चाहिँ गोजीमा हालिदिन्छु 200-400 रुपियाँ, चिया खाने भनेको छैन त। पानी ल आमामामा कुकुरहरू त साह्रो भोक्छ नि त भनौँ।
पानी।
अब कुकुरको काम के हो त? पालेपछि भुकेन भने के काम त? कुकुरको कामै भुक्ने हो। स्याल जङ्गलमा कराएन भने के काम त? स्याल त कराउँछ नि। यो रुखलाई चाहिँ हेर म तँलाई दिइनँ भनेर म देखाएर दिउँ, म बाहिर फिल्डमा भोट हालिदिन्छु, किनभने आफ्नो अमूल्य मन देखाएर, किनभने त्यति गर्दा त रिस मर्ने भयो नि।
ओहो, हजुर। ओहो। त्यही त भनेपछि तपाईँ हो, हजुर हजुर।
चाहिँ मैले त पत्ताएको थिइनँ, हेर्नु है। अनि त्यहाँबाट लो त ठिकै छ, अब चाहिँ अन्तिममा यो गए चुनाव, अब चाहिँ पार्टी साथीको कुरोतिर कोही पनि नलागुन् भन्छु मैले।
ओहो।
अगुवा पछुवा र जो भ्रष्टाचारीहरूको मात्रै संरक्षण गर्दो रहेछ यो त।
पार्टी त।
त्यस कारणले अन्तिममा के हुँदै आयो भने अलिक नर्मल यो हाम्रो आत्माहरू पनि हरिसिँदै आयो, होइन रहेछ बेकार जस्तो लाग्यो।
ओहो।
त्यत्रो दुश्मन साधेको मान्छेको कुरा सुन्नु थाले। हाम्रो अब नेतै भन्नु पर्यो नि त अहिलेसम्म, होइन जो नेता हो त्यो शेरेलाई हामी नेतै भन्नुपर्छ। लो अब ओलीलाई पनि म नेतै भन्छु, लो ठिक छ, जुन जो पार्टीको भए पनि म नेतै भन्छु। तर शेरबहादुरले भुल गर्यो, प्रचण्ड घरि प्रचण्डको पछाडि लागेर उसलाई प्रधानमन्त्री तिमी हो भोलि पर्सि मलाई देऊ भन्छ। अब त्यत्रो लडाइँ झगडा गर्दै आइयो, आउँदा आउँदै अब चाहिँ के भने कहिले प्रचण्डसँग ढोक्नु जान्छ, कहिले चाहिँ तपाईँको यो ओलीसँग मिल्छ भनेपछि दिगदारी लाग्यो।
मिल्ने, कहिले झगडा गर्ने। हजुर। ओहो।
अब चाहिँ अब फेरि अब 78 वर्ष पुग्दैछु, अब यो 84को चुनावसम्म बाँचेँ भने म देखाएर अब कोसँग के हुन्छ सरसल्लाह सबैसँग भाइ छोरा नजिकको साथीहरूसँग सरसल्लाह गरेर यो रुखलाई चाहिँ हेर म तँलाई दिइनँ भनेर म देखाएर दिउँ, म बाहिर फिल्डमा भोट हालिदिन्छु, किनभने आफ्नो अमूल्य मन देखाएर, किनभने त्यति गर्दा त रिस मर्ने भयो नि।
हजुर। हजुर। ओहो, हजुर। ओहो। त्यही त भनेपछि तपाईँहरू यति धेरै वर्षदेखि होइन पार्टीमा हुन्थ्यो, पार्टीले केही गरेन भनेपछि दिगदार हुनु भइसक्यो, वाक्कै हुनुभयो।
वाक्कै वाक्कै लाग्यो नानी,
ओहो। र बुवा अहिले जुन मेरो हर्क साम्पाङजीले धरानमा होइन जितेर एउटा नगर प्रमुखको पद पाइरहनु भएको छ होइन, कस्तो लाग्छ हजुरलाई चाहिँ?
एकदम मलाई ठिक लाग्छ।
ठिक लाग्छ?
एउटा कुरो केमा ठिक लाग्यो भने उसको सुरुदेखि नै के अरे यो पानीको विषय लिएर ऊ गनगनाउँथ्यो।
ओहो।
भानुचोकमा आएर चाहिँ नि यसो गरौँ त्यसो, एडिपीले यति गरौँ त्यति गरौँ, यो गरेन त्यो गरेन, अब यो पानी यहाँबाट ल्याउँदा ठिक हुन्छ, यसरी चाहिँ जनतालाई हाहाकार भयो, म यसो गर्छु त्यसो गर्छु, मलाई सहायता गर, मलाई भोट देऊ, म केही यहाँको अगुवा भयो भने यो पक्कै पनि गर्छु भनेर भनिरहन्थ्यो। तैपनि अब मैले त त्यति साह्रो पत्याइनँ, म अलिक केटो
ए भनेपछि त्यतिखेर पनि मेरो सबैलाई पत्याउनु भएको थिएन हजुरले पनि?
अझै मैले त पत्ताएको थिइनँ, हेर्नु है।
हो, हजुर हजुर।
अनि त्यहाँबाट ल मलाई भोट देऊ, म केही यहाँको अगुवा भयो भने यो पक्कै पनि गर्छु भनेर भनिरहन्थ्यो। तैपनि अब मैले त त्यति साह्रो पत्याइनँ, म अलिक केटो
ए भनेपछि त्यतिखेर पनि मेरो सबैलाई पत्याउनु भएको थिएन हजुरले पनि?
अझै मैले त पत्ताएको थिइनँ, हेर्नु है।
हो, हजुर हजुर।
अनि त्यहाँबाट ल त ठिकै छ, अब चाहिँ अन्तिममा यो गए चुनावमा चाहिँ अब यी कसैले पनि काम, अब त्यो किशोरलाई राईलाई पनि नचिन्ने होइन, तर राईले राईलाई
हजुर,
हेला होचो गरेको होइन। अब उसको विचारलाई चाहिँ हामीले विचारलाई चाहिँ हेर्नुपर्ने।
विचारलाई चाहिँ।
अनि विचार मैले अब यसको पनि बुझौँ नि त, उसको मुद्दै यति छ। ठुलो कुरो त म गाडी कुदाउँछु, म चाहिँ नि ऊ मेयर मलाई जिताऊ, म तपाईँहरूलाई गाह्रो खाँचोमा ऊ चामल नभएको बेला ढोक्रै ल्याइदिन्छु घरमा भनेको त छैन नि त उसले।
ओहो,
अब पैसा चाहियो भने म चाहिँ गोजीमा हालिदिन्छु 200-400 रुपियाँ चिया खाने भनेको छैन त, पानी ल भनेपछि यसपालि चाहिँ हामीले मैले मेरो स्थिति मैले अब 2 4 5 6 भोट चाहिँ
पानी स्वतन्त्रलाई लौरोलाई दिनुभयो।
दिएकै हो, लौरोलाई दिएको।
हजुर हजुर, काङ्ग्रेस भए पनि लौरोलाई दिनुभयो।
अब एकदमै हो, एकदमै हो, यो फरक पर्दैन।
ओहो
म त नाति नातिना पनातिको बाजे भइसक्यो, म झुटो कुरै गर्दिनँ। र काङ्ग्रेसलाई चाहिँ मैले राम्रै बिदाई गर्छु।
ओहो
भोट आएपछि ल है त, ल रुखलाई छोडिदिएँ मैले, यता दिएँ भन्छ। त्यति भएपछि अब सन्तोक पनि हुने भयो नि त।
ओहो
18 सालदेखि खेद्दै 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 पछ्याउँदै जाँदा पहिल्यै मात्रै देखिन्छ, ऊ छुनै पाइएन।
ओहो
अब हामीले चाहिँ के भने माननीयलाई भोट पनि दियौँ, माननीय पनि बनायौँ। कस्तो चाहिँ नि चप्पल नभएको साथीलाई पनि ए हाम्रो लगा न हौ भनेर दिएर माननीय बनायो। काठमाडौँ गइयो, केही भन्नलाई केही सोध्न बुझ्नलाई अथवा केही सहारा गर्छ भनेर जाँदा ल भोलि बिहान अब बिहान जाँदा कति बजी आउनु, 6 बजी आउनु, 4 बजी उठेर हिँडिहाल्ने त्यस्ता खालका छन्।
ओहो,
अब म जात त भन्दै भन्दिनँ,
त्यही त, त्यो भनेपछि जुन तपाईँहरूले आशा गरेर जनप्रतिनिधि माननीयहरूलाई भोट दिएर जिताएर पठाउनु भयो, त त्यो मागको तपाईँहरूको सुन्नाइ भएन।
भएन भएन,
त्यही त, जनताको घर दैलोमा आइपुग्दा के अरे भोट माग्नका लागि र भोट मागे पछाडि चाहिँ ए उहाँहरू तपाईँहरूसम्म आउनु भएन र तपाईँहरूको समस्या समाधान गर्नु भएन।
केही पनि देखै पर्दैन, आउँदै आउँदैन भने अनि उनीहरूलाई चाहिँ पछ्याउने र उनीहरूलाई सपोर्ट गर्ने त बेकार थिएछ भनेर त्यो एउटा गुनासो नि भएको पनि छैन।
ओहो ओहो
अरू सबै यहाँहरूलाई बुझ्दा पनि हुन्छ, केही पनि गरेको छैन। यो पानीको समस्या चाहिँ यही मेयरले, यही हर्क साम्पाङले गरेको भन्छु म चाहिँ, कि मलाई मात्रै मेरै घरमा मात्रै आउँदैछ र भनेको हो कि, तर अरू ठाउँ पनि म निकै घुम्छु, पानीको कुनै कथा कहिरहन गर्दैन।
ओहो, हर्क साम्पाङले। ओहो, हजुर, हो, हजुर,
त्यस कारणले हामीले चाहिँ के रहेछ भने हामीले चामल मागेको हुँदैन, पैसा मागेको हुँदैन, रोजगार माग्नेले रोजगार चाहिँ दिनुपर्ने, रोजगारको व्यवस्था मिलाउनु पर्ने भनेको कसले? हाम्रो चाहिँ नि ग्रुपको अगुवाले, अगुवाले होइन, अगुवा भनेको त को भयो?
ओहो।
शेरबहादुर देउवा हाम्रो पार्टीको चाहिँ। अब अर्को पार्टीको भनौँ, यो चाहिँ के भने ओली भयो। त ओली रहेछ कस्तो भने फटा जस्तो, आज एउटा कुरा गर्यो, भोलि अर्को कुरा गर्यो, भोलि अर्को कुरो गर्यो, पर्सि अर्को कुरो गर्यो। ऊबाट
बुवा अब भनेपछि त्यो स्थानमा मन्त्री प्रधानमन्त्रीको पद चाहिँ अब युवाहरूलाई दिनुपर्छ भन्नुहुन्छ हजुरले?
एकदम मलाई चाहिँ यस्तो जस्तो अब हाम्रो यहाँ नयाँ पिँढीलाई जस्तो यहाँ पनि मेरो लागि चाहिँ यहाँ पनि नयाँ पिँढी हो।
हजुर, नयाँ पिँढी, नयाँ पुस्ता। हजुर हजुर, हो, अशोक अविरल राई। हजुर
उहाँ पनि हाम्रो नेकबहादुर पनि नयाँ पिँढी हो।
हजुर, ओहो,
जस्तो अब मेरै छोरोलाई पनि म नयाँ नै भन्छु, तर अब उसलाई त भन्नु मात्रै हो। अब के भने अब चाहिँ के भने यसो खुट्टा त्यति बेलासम्म सफलै रह्यो भने घिसिँदै गएर होइन, हिँड्नै सकेन भने बोकेर लगेर भोट त हाल्नु पऱ्यो नि, इच्छा हुन्छ नि त।
हो नि, हो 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 हो,
उहाँ गएर ठप्पको यो यसलाई यो चिन्हलाई भोट हाल्दै भन्दाखेरि अधिकार अनुसार भोट हाल्न पाइन्छ। यो रुखलाई त दिँदै नदिने भन्छु म चाहिँ।
हजुर हजुर हजुर, हो हो,
अरू अब के के भन्छन्, केही पनि गरेन। कार्यकर्ता भन्नाले के भने जो जोसँग धेरै चाहिँ के भनेदेखि उसँग उप्न सक्नेलाई मात्रै देख्ने, भुइँकोलाई नदेख्ने, भुइँ मान्छेलाई देख्दैन
भुइँकोलाई नदेख्ने। हो हो। भनेपछि बुवा हजुरले यसो भनिरहँदाखेरि अहिले मेरो हर्क साम्पाङज्यूले चाहिँ कस्तो लाग्छ हजुरलाई चाहिँ सबैले समान व्यवहार गरेको जस्तो लाग्छ हजुरलाई?
होइन। आफूभन्दा पनि तलकोलाई पनि उसले धेरै समान गरेको छ, आफूभन्दा माथिकोलाई पनि उसले समानै गरेको छ।
धेरै समान गरेको छ। ओहो,
जबसम्म उसँग तुच्छ र पौठो जोड्नेसँग त कसले चाहिँ निहुरिन्छ त?
टाङ्ने छिर्नु त पर्दैन नि त।
त्यही त नि, कतिपयले त भन्नुहुन्छ नि चर्को बोल्यो होइन, मेयरको भइसके पछाडि यस्तोहरू बोल्नु हुँदैन, लेख्नु हुँदैन पनि भन्नुहुन्छ नि त, कस्तो लाग्छ हजुरलाई चाहिँ?
होइन, एकदम मलाई चाहिँ ठिक लाग्छ, एकदम ठिक लाग्छ।
ठिक लाग्छ?
किनभने म ठिक भन्छु। आज होइन 2018 सालदेखि म यो रुखको इतिहासहरू थोर बहुत चाहिँ म जानेकै छु, दुःख जानेको हुनाले हाम्रो मेयर हर्क साम्पाङलाई चाहिँ म ठिक भन्छु।
हो हजुर हजुर।
मैले मात्रै ठिक भनेर त हुँदैन, तर पनि पक्ष विपक्ष त हुन्छै हुन्छै।
हो
यो मान्छे एकदम ठिक छ, मेरो लागि चाहिँ ठिक छ, अरूको लागि पनि ठिक छ।
ठिक छ।
यहाँ मेरो छरछिमेकले पनि ठिक भन्छन्, किनभने खाना पाइयो नि त, तेलभन्दा पानीको समस्या हो।
हो र बुवा हजुर ठिक भन्दै हुनुहुन्छ। हजुर
अब तेल त जहाँ पनि किन्न पाइन्छ नि त, अहिले एक गाग्री पानी किन्न पाइँदैन त, कहाँ जानुपर्छ के हो, त्यस्तै हो।
हजुर। पानी।
र सधैँ अब सधैँ सधैँ पनि यो चाहिँ फटाहरूले के अरे झुक्काउनु चाहिँ हुँदैन भन्छु म भनि नै रहेको छु।
त्यही त बुवा, हजुर त अब सुरुदेखि नै हुनुहुँदो रहेछ होइन, जुन मेरो हर्क साम्पाङले एउटा टेम्पो र माइक बोकेर हिँड्दादेखि हुनुहुँदो रहेछ होइन, त्यतिखेरदेखि यो उहाँले भोट जित्नुहुन्छ र यस्तो हुन्छ जस्तो चाहिँ हजुरले पनि पत्याउनु भएको थिएन?
अहिले मैले त नपत्ताएको थिएँ, अब भएको कुरा गर्नुपर्छ।
हजुर
अब यो जो कि हर्क साम्पाङको कार्यक्रम दुईचोटि हेरेँ मैले,
दुईचोटि।
भानुचोकको उमा चाहिँ त्यो बरको फेदमा अब यिनीहरूको ग्रुप 15 जना थियो त्यो बेला, 14-15 जना।
हजुर
त्यही पानीको चाहिँ नि केही कुरो गर्ने, यहाँ भएन त्यो भएन, यो चाहिँ तिलक राईको पालोमा पनि उसले धेरै गन्थन गरेको हो।
हजुर।
त्यो बेला पनि ऊ पनि सुती बसिरहेन, ऊ घुमाइ घुमाइ थियो।
हो
होइन हौ, अब जे भए पनि भर्खरकै केटो हो। मैले चाहिँ पुरानो पुरानो इतिहासहरू सम्झिन्थेँ कि होइन, किन हौ केटाहरूले बुढो भएन, यो बुढो मान्छेले विकास गर्दैन, बुढो भयो भन्छन्।
हजुर।
अनि बुढोले धेरै अब अन्तर्राष्ट्रको इतिहास हेर्दा त बुढो मान्छेहरूले गरेको छ। भारतमा अब नरेन्द्र मोदीलाई नै भोट जिताउँछन्, अब जस्तो अमेरिकामा ट्रम्पलाई, अब यस्तो कुनै पनि मुलुकमा अब बुढो मान्छेलाई भोट दिएका छन्। हाम्रोमा चाहिँ के हो भन्दा बुढो मान्छे त रहेछ कि 16 वर्षको मान्छेले चोर्दा सुहाउँछ, बुढो मान्छे त मलाई त चोर्दा सुहाउँदै सुहाउँदैन नि, मलाई माग्दा सुहाउँछ।
हो हो
अब यहाँहरूले मागिहिँड्दा सुहाउला, ए भाइ पुग्यो खाना पाएन भनेर हात थाप्दा त सुहाउँदैन। त्यस कारणले गर्दाखेरि अब जति अघि हुने भइगयो, बित्ने कुरो बितेको, अब चाहिँ के भने भर्खरको एउटा नयाँ पिँढीलाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्छु म चाहिँ।
हो हो हो
र मेरो भान्जा उहाँलाई, मेघबहादुर भान्जालाई पनि के भन्छु भने यता सपोर्ट पनि गर्दै गर्ने,
हजुर
यता केही सङ्गठन पनि गर्दै गर्ने, होइन भन्नु खोज्दैछु म, होइन।
हजुर। ए हजुर हजुर। त्यही त, अब हजुर त पार्टीको हुनुहुन्छ तर पनि सल्लाह सुझाव चाहिँ दिइरहनु भएको छ।
अब यो छैन, यो अब यी लङ्गडे भइगयो, उसलाई सोद्धा भोलि पर्सि अब यहाँ अब भान्जालाई थाहा छ, एकचोटि चुनावमा यसलाई सबै कुरो थाहा छ, अब सिकाउने।
हजुर। हो हो
अब यहाँ नै हो, एउटा मेरो छोरो त अब अर्कै पार्टीमा, त्यो पार्टीमा कुर्दै लाउने होइन नि त, नदाएको गोरुलाई हिर्काउँदै जोत्दाखेरि जुवै भाँच्छ अनि खन्दा गर्छ होइन।
हजुर। हो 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 भनेपछि एउटै घरको परिवार पनि विभिन्न पार्टीमा हुनुहुन्छ। हो
अनि तर जहाँ जे भन्यो त्यो चाहिँ माने।
हो हो हजुर।
यति बेला मैले के भन्थेँ भने त्यहाँ सबैलाई ज्ञानराजहरू अरूलाई केटाले छुनेर थुनिन्छ त, पानी बारेर हुँदैन नि त, नागेर हिँड्छ। अनि मैले आफ्नो पार्टीलाई स्याहार गर, लाग, हाम्रो विरोध चाहिँ नगरिदेऊ। एउटा अग्रज दुःख पाएको 3 वर्ष जेल परेको बलबहादुर रुम्दालीलाई हामीले एकचोटि चाहिँ हेर्नुपर्छ, सराप लाग्छ, मान्छेको सराप लाग्छ, आँसु लाग्छ है भनेपछि कसैले विरोध गरेन। अनि त्यसो गर्दै गर्दै अब यहाँसम्म आइयो। अब आज तक पनि यही छ। अहिले हालत त अब जेसुकै जे जे भए पनि अब एकछिन मिलिगयो प्रचण्डसँग उता हाम्रो सेरे मिलेर काम गर्दा गर्दै फेरि उसलाई के अरे प्रचण्डलाई खाक्ला खुक्लु पारी पठाएर अझ फेरि उतातिर
ओलीतिर।
ओलीतिर गएर राति कता कता चाहिँ बुढाबुढी गएर यसो यसो गर उसो गर, अब जेल पर्ने भयो नि त। अब शरणार्थी खण्डबाट म त बाँधिने भएँ मेरो बुढी भनेर उता मिल्छ। अब उनीहरूको भरोसा भयो, तपाईँहरूलाई लाग्छ त यो नानीहरूलाई पनि नलाग्नु पर्ने, भरोसै छैन। अब त्यो भरोसा बिनाको मान्छेलाई विश्वास गर्नु पनि हुँदैन, मेरो पार्टी भन्नु पनि हुँदैन, पार्टीको पछाडि लाग्नै हुँदैन।
भन्नु पनि हुँदैन, लाग्नै हुँदैन।
मेरो चाहिँ भनाइ चाहिँ यसो छ,
व्यक्ति राम्रो हुनु पर्यो र व्यक्तिले राम्रो काम गर्नु पर्यो।
सुरुदेखि नै मैले भन्दैछु व्यक्तिलाई हेर्नुपर्छ, पार्टीको जमाना छैन अहिले भन्ने कुरो थाहा भइसक्यो सबैलाई।
हो हो हो। र अहिले मेयर हर्क साम्पाङले बुवा धरानमा विभिन्न कामहरू गरेर करोडौँको सम्पत्तिहरू जोड्नु भएको छ। भर्खरै पनि युकेबाट होइन भ्रमणमा, बेलायत भ्रमणमा गएर करोडौँको सम्पत्ति भित्राउनु भयो भने अरू नेताहरू जाँदाखेरि चाहिँ राष्ट्रको ढिकुडी सिधाउनु हुन्छ भनेर भन्नुहुन्थ्यो र उहाँले चाहिँ लिएर आउनु भएको छ। कस्तो लागिरहेछ हजुरलाई?
एकदम ठिक छ।
ठिक छ।
अब उहाँले के गरे अब 12-14 दिनमा, अब मैले चाहिँ यस्तै उमा त्यही समाचारमा हेरेको थिएँ, अब कहाँसम्म सत्य हो मैले सुनेको कुरा, अब मैले चाहिँ फेसबुकमा हेरेको थिएँ कि हेर्दाखेरिमा 5 करोड 50 लाख 28 हजार,
हजुर हजुर। 28 लाख होला, 28
28 लाख, 5
28 लाख,
लाख।
करोड 28 लाख थियो।
हजुर।
28 लाख चाहिँ हो, अनि हजार पनि थियो त,
छ त्यही हजार छ।
कनि कति, ए मैले त 50 जस्तो पो लाग्यो, भनेपछि त्यो थोरै होला त।
5 करोड 28 लाख 5 हजार खोइ कति समथिङ कति हो।
अब हाम्रो केटोले पनि भन्दै थियो 28 लाख होला, होइन मैले त 50 लाख जस्तो लाग्यो त देखेँ त भन्दा त।
हो हो।
अनि अब फेरि अघि हेर्दै थिएँ, बिहान हेर्दै गर्दा अब फेरि यता जाने अरे, कता अरे हङकङ, उहाँबाट पनि अब के भने सबैको लागि हो।
हङकङ। हो हो
अब त्यहाँनिर के भन्ने छन् भने आफ्नो उसको दाजु थियो, भाइ थियो, इष्ट थियो, मित थियो, मितले सम्मान गरेको कुरो दिएको चाहिँ के भने चिजहरू लिन पाइन्छ नि, खाना पनि पाइन्छ, सुनको घडी लगाइदियो भने पनि उपहार दिएको कुरो लाउनु पाइन्छ, मलाई मात्रै दिएको है।
हो हो हो। लाउनु पाइन्छ। हजुर
ल यहाँ चारजनाले बाँडेर लगायो भने आफै मात्रै हाल लाउनु चाहिँ हुँदैन, तब विरोध गर्नुपर्छ।
हजुर। हो हो।
अब जुत्ताको कुरा पनि आउँथ्यो त्यहाँ,
हजुर, जुत्ताको कुरा पनि सुन्नुभयो बुवा?
अब कहाँ अस्ति नै सुनेको छु मैले, म यसो हेर्दाखेरि उसले यहीँबाट लगाएको जुत्ता लगाएर फर्केर आयो, यो चाहिँ को हो यो यसो गर्ने, मलाई यसो भन्ने, उसैलाई दिन्छु आऊ है भन्दा खोइ फेरि जानु नि त, मै हो भनेर जानु नि त, जाँदैन।
जानु भएन। ओहो।
त्यो विरोध गरेर पार लाग्दैन।
विरोध गरेर पार लाग्दैन अब चाहिँ।
सही सही मान्छेलाई सही नै कुरा गर्नुपर्छ, हामीले धर्म पोल्नु हुँदैन भन्ने मान्यता मेरो चाहिँ।
ओहो
र अब चाहिँ यी पार्टी सार्टीको कुरोतिर कोही पनि नलागुन् भन्छु मैले।
ओहो। हजुर, त्यही त बुवा, अब तपाईँले पनि देख्नुभयो होला होइन, अरू नेताहरू जाँदाखेरि अब भन्छ नि कालो मोसो दल्ने के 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 भन्नुहुन्छ नि, तर मेरो हर्क साम्पाङज्यू जाँदाखेरि चाहिँ यति धेरै सामान पाउनुभयो कि भन्ने कुराहरू पनि सामाजिक सञ्जालमा टन्नै छ।
त्यो अब टन्नै छ, टन्नै छ, यसको लागि त फरकै पर्दैन। अब गयो नि त आर्जु र ऊ देउवा गइरहेको थिए त, यो देशकै प्रधानमन्त्री र परराष्ट्र मन्त्री गएको, अब त्यो त्यही दिनै फर्का हाल्यो होला मुर्दाबाद भन्दै कुद्दै थियो।
हजुर।
आज
आर्जु र केपी।
केपी त अलिक पछाडि आयो नि त, कहाँ लुकेछ त्यो, लुक्यो होला नि चोर, सँगै त आएन होला।
ओहो। भनेपछि बुवा जनतालाई चाहिँ काम चाहिएको छ, मान्छे होइन, जस राम्रो अनुहार राम्रो भएर होइन, व्यक्तिको चाहिँ उहाँको जुन जनप्रतिनिधिज्यू हुन्छ उहाँहरू जनताको समस्या बोल्ने नेता चाहिएको छ हजुरहरूलाई।
एकदम हामीलाई के भने मान्छे राम्रो होइन, मान्छेको जति करोडपति भए तापनि उसको धनको आशले हामी पार्टीमा लाग्नै हुँदैन।
लाग्नै हुँदैन।
किनभनेदेखि उसको धन दिएर गोजीबाट लिएर दिँदैन। तर अब सारा सम्पत्ति भनेको हाम्रो चाहिँ हामी जनताबाट उठेको चाहिँ ट्याक्स कर हरेक किसिम
हो हो।
सबै जनताले देख्ने किसिमले खर्च गर्नुपर्छ।
खर्च गर्नुपर्छ र त्यो अनुसार अहिले भइरहेछ।
त अब भइरहेको हुन्छ। त्यस कारणले गर्दा कि हाम्रो माथिल्लो केन्द्रको ती चाहिँ नि हाम्रो प्रमुखहरूको त्यो भएन। अब शेरबहादुर जस्तोको पनि भ्रष्टाचारी कुरो आइराखेको सुन्छु, ओलीको पनि भर्खरै फेरि ऊ दान पनि लिनु, उता कता मुद्दा फैसला भएको छैन, उता चाहिँ नि त्यो के गरे त्यो मिनबहादुर गुरुङबाट जग्गा दान लिँदैछ पार्टी अफिस बनाउने भनेर, त्यो चाहिँ नि जग्गाको ललिता निवासको जग्गाको त्यो चाहिँ के भने मुद्दा फर्सर भएकै छैन भनेर भनेको सुन्छु।
ओहो।
अनि अब यो ओलीलाई त घिन पनि छैन, लाज पनि छैन। प्रधानमन्त्री चाहिँ चाहिने, तर जनताको लागि बोल्दै बोल्दैन। उसको जो अगुवा पछुवा र जो भ्रष्टाचारीहरूको मात्रै संरक्षण गर्दो रहेछ यो त।
पार्टी त
त्यस कारणले अब चाहिँ जसले पनि अब एमालेमा होस् अथवा काङ्ग्रेसमा होस् या माओवादीमा, पार्टीको पछाडि नलागुन् भन्छु म चाहिँ, म त लाग्दिनँ एकदमै।
काङ्ग्रेसमा होस्, अब चाहिँ तपाईँ पनि लाग्नुहुन्न।
मेरो त यही नै भयो, म त देखाएर भोट लगाउँछु, बाँची गएँ भने मऱ्यो भने सकिगयो।
हो र हजुर।
र पनि मेरो परिवार छ नि त, हिसाब गर्दाखेरि तल महादेव चौकी पर यताउति गर्दै 60 भोटभन्दा बेसी छ मेरो पनि, तर एक भोटको खाँचो छ।
हजुर हजुर हो हो एकदमै हो बुवा।
त्यस कारणले अब यी अब तिनजना छन्, यी तिन भोट भइहाल्छ होइन। अब लगभग अब यहाँ मेरो बहिनी पनि छन्, उनकै अब 6-7वटा हुन्छन्, उहाँतिर 60-70 भोट हुन्छ भने अब यी त्यो त्यत्रो एकैचोटि 60 भोटले त जितिने त हो नि, तर अन्तिममा एउटा भोटको त खाँचो छ।
हो खाँचो छ नि त। हो हो
त्यसले गर्दाखेरि मेरो भनाइ चाहिँ यही नै, एकदमै म चाहिँ वाक्क दिक्क लाग्यो आफूले।
हो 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 र हजुर। र बुवा होइन, अहिले जुन चाहिँ अब सुम्निमा पारुहाङको प्रतिमा मेरो हर्क साम्पाङजीको परिकल्पनामा सुम्निमा चिन्ने डाँडामा बन्दैछ होइन, जुन चाहिँ हाम्रो एउटा इतिहासलाई संरक्षण गर्दै हुनुहुन्छ, कस्तो लाग्छ बुवा?
एकदम ठिक छ, एकदम ठिक छ।
ठिक छ?
म चाहिँ अलि नसकेर मात्रै म त्यहाँ श्रमदान गर्नु चाहिँ नगएको, रमित अरूले काम गरिराखेको हुन्छ, आफू गएर रमित हेर्नु चाहिँ ठिक हुँदैन।
हजुर।
मेरो चाहिँ सिद्धान्त त्यो त्यो डाँडामाथि त्यो माथि त्यो ढुङ्गामाथि बसेर तल काम गर्ने त्यो भएन, यो भएन, यता बाङ्गो यता टेढो भन्नु हुँदैन।
ए हजुर, गएपछि हजुर हजुर
काम गर्न रिस उठ्छ, आफू सक्दैन। म अलिकति रोगी पनि छु कि अहिले। अब म पनि यहाँ हामी यहाँ सबै भेट्नुपर्ने है भनेर अब अस्ति नै उता भनिसकेको, म अलिक बिमारी अफिस ज्वरोमा आइराखेको छ र मात्रै, नत्र भने म कतिचोटि जान्छु।
हजुर हजुर हो
अब खाजा खाने बेलामा तिमी उता जाऊ काम गरेको छैन भन्नु मिल्दैन त्यहाँ, अब खाइदिनु मात्रै जानु हुँदैन। अब मेरो चाहिँ विचारले नि नभन के भयो त, त्यहाँ गएर बस्दा मात्रै त हुन्छ नि त भने त्यो गरेको यो सुम्निमा पारुहाङको पार्क अथवा चाहिँ मन्दिर भने पनि हुन्छ, त्यो चाहिँ सबै कुरो चाहिँ चिजबिज बनाउनको लागि एकदमै राम्रो छ, एकदमै राम्रो ठिक छ।
हजुर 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 हजुर
र अब तैपनि अब एक दिन दुई दिन हेर्न जाउँ भन्दैछु मैले। अस्ति हाम्रो भान्जालाई त सोधेँ पनि, होइन यस्तो छ मामा, यता छ यता छ, तिनवटा ठाउँ लिएर जानुपर्छ भनिराखेको छ, अब जानु छ।
हजुर
र हर्क साम्पाङको लागि म धेरै धेरै बसेर पनि आशीर्वाद चाहिँ दिइरहन्छु, यसले चाहिँ गरोस् है।
दिइरहनुहुन्छ। हजुर हो।
अनि म के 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 भन्छ, के के भन्छ, के के भन्छ, ती सबै के भन्ने कि त्यो कुकुर भुकिरहन्छ, हात्ती हिँडिरहन्छ। कुकुरले त हात्तीको छाला टोक्छ, राइफलको गोलीले त हात्तीको छाला चुडाउँदैन भने कुकुर भुक्ने काम छ, हात्ती हिँड्ने काम छ, आफ्नो लाइनमा हिँडिरहन्छ।
भनेपछि राम्रो काम गर्नुभयो भने चाहिँ जनताले साथ दिनु हुँदो रहेछ।
हामी दिन्छौँ, हामी दिन्छौँ, जनताले काम राम्रो देखेर दिन्छ सायद, मैले मात्रै नभएर सबैले दिनुपर्छ। त्यो बगमफुसे कुरा गर्नेलाई अनेक थाङ्ना थोत्रो कुराहरू जोड्ने मान्छेलाई चाहिँ हामीले जाऊ तिमी बस, काम गर्ने मान्छेलाई सबैले चिन्नु चाहिँ पर्यो।
हो त्यही त मामा हजुर होइन, अब हामीले पहिलाको जनप्रतिनिधिहरूले पनि जिताउनु भएको जित्नु भएको, तर उहाँको यति धेरै चर्चा थिएन। किन मेयर हर्क साम्पाङजीको अहिले धेरै चर्चा छ विश्व वर्ल्डमै, कस्तो लाग्छ हजुरलाई
एकदम ठिक लाग्छ, एकदम राम्रो। उसको काम देखेर युकेमा बसोबास गर्ने भाइ दाई अथवा छोराछोरी भाइ भतिजोहरूले यहीँ आएर हर्क साम्पाङलाई देखेको छैन नि त, उहाँ बसेर हेरेको छैन।
काम देखेर? हजुर
अस्ति मैले अमेरिकाबाट पनि एउटाले धेरै धेरै धन्यवाद हर्क भाइ भन्दै थियो, एउटा बुढो बुढो छेत्री होला, म अमेरिकाबाट बोलेको हर्क साम्पाङलाई एकदम तिमीहरूले किन त हर्क साम्पाङ ख्याङ ख्याङ गर्छौ है, ऊ जोले हो भनेर भन्दै यसो हेरेको चिने चिने जस्तो लाग्थ्यो, के को चिन्नु र, अब अमेरिका जाने मान्छेहरू कसरी चिनेर सकिन्छ होइन।
हजुर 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 हजुर
त्यो 60 वर्षभन्दा अलिकति 1-2 वर्ष माथिको मान्छेले पनि भन्दै थियो को को हो, के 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 जति उन जहाँबाट पनि उसलाई प्रशंसा गर्छन्।
हजुर हो हजुर
अब यहाँ तपाईँको यहाँ मैले मोबाइल होइन एउटा राई छ, तर ऊ चाहिँ धर्म परिवर्तन गरेको रहेछ, खोटाङ खनियो बास अरे, घर चाहिँ कहाँबाट कसरी मलाई फोन गर्यो, अनि परिवार चाहिँ छैन भन्छ।
हजुर
एउटा ग्याङै थियो तिनीहरूको, त्यो दिन भेट्ने हाम्रो यहाँ कार्यक्रम छ दाजु चाहिने, अनि भाउजू भन्दै थियो। अनि कहाँ हो तिमी, के राई भन्दा खै दुमी राई भनौँ। त्यहाँदेखि त फेरि मेरो जहानले चाहिँ ए कहाँ हो त दुमी राई, के जाति ऊ जाति भन्दा भन्दै ल भाउजू चाहिँ नभन्नु पर्यो, म अब चाहिँ के भने तपाईँलाई नाना भन्छु है भन्नु। हेर्नुहोस् है कहाँ कहाँ छु भन्दा मणिपुरमा छु भन्थ्यो, म त सपनै भएँ, साँच्चै कुरा है भन्थ्यो। अनि होइन त्यस हर्क साम्पाङलाई त साह्रै त्यहाँ त आमामामा कुकुरहरू त साह्रो भुक्छन् त भनौँ। अब कुकुरको काम के हो त, पालेपछि भुकेन भने के काम त, कुकुरको कामै भुक्ने हो। स्याल जङ्गलमा कराएन भने के काम त, स्याल त कराउँछ नि भाइ भन्यो भने त एक घन्टा जति गफ गऱ्यो गऱ्यो। अब तिनीहरू त हेर्नु आएको छैन नि त यहाँ, कसरी देखे त।
हजुर।
अब देखे नि अहिलेको चाहिँ के पनि सञ्जाल हरेक फोनमा साह्रो काम गरे, उनीहरूले त रुचाउँछन् भने हामी त जनसर उसले गरेको परिश्रम खाँदैछौँ, हामीले नराम्रो भन्नुहुन्छ हो कि होइन? त्यो उफ्रिनेहरू कराउनेहरूले चाहिँ कहाँको पानी खाँदैछ त, ऊ तल ऊको तरहराको डोकामा बोकेर खाँदै छैन होला। त्यसरी भने गर्ने मान्छेले चाहिँ गरे है भन्नुपर्छ। अब त्यतातिर विरोध जहिले पनि विरोध त गरेर हुँदैन। मेरो चाहिँ भनाइ यस्तो छ नानी,
हो। र बुवा अन्तमा होइन सम्पूर्णलाई देश विदेशबाट हेरिरहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ त?
म यही भन्छु। अब यो चाहिँ के भने धरानको बारेमा, हर्क साम्पाङको बारेमा सबैले अथवा हङकङ, युके आदि विभिन्न अमेरिका, अब जस्तै मणिपुर होइन, मणिपुरबाट उहाँलाई चाहिँ के भने चिन्ने जान्ने सबै अब पहाड मधेस सबै जिल्लाको अब 77 जिल्लाको यहाँको मान्छे र दाजुभाइ दिदीबहिनी र जस्तो अब अमेरिका, युके होइन, अब अस्ट्रेलिया अथवा चाहिँ के भने जापानतिरकोले पनि सोधेको सुन्छु म घरिघरि, एउटा एउटा चिन्ने त हुन्छन्। त्यस कारणले सबैलाई म के भन्छु भने हर्क साम्पाङको लागि चाहिँ एकदम जय जयकार गरेर आशीर्वाद दिनुपर्छ। अब यो 84को चुनावमा चाहिँ वर्षको संसदै बनाउनु पर्छ भन्ने सरसल्लाहमा हामी पनि लाग्नुपर्छ, उहाँबाट पनि त्यसो भन्नुपर्छ।
हो।
हरेक कुरामा सहायता त गरिराखेका छन् उहाँहरूले, अब युकेबाट अब हङकङबाट गर्छन्। अब मेरो चाहिँ सबैलाई यही भनाइ छ, मेरो भनाइ चाहिँ उसलाई सहयोग गर्नुपर्छ है। कसरी हुन्छ, अब बोलीले सहयोग हुन्छ कि अथवा केले हुन्छ, बलले हुन्छ कि बुद्धिले, होइन, हरेक कुराले सहायता चाहिँ गर्नै पर्छ, गर्नै पर्छ।
आर्थिकले हुन्छ कि श्रमले हुन्छ कि गर्नै पर्छ। हजुर हजुर हुन्छ, हस्, thank you मामा, हजुरलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
भनाइ चाहिँ मेरो यति छ। धन्यवाद छ नानी, आशीर्वाद मेरो पनि फेरि पनि भेट्न पर्छ है।
हुन्छ, thank you. हस्, हुन्छ, थप हेर्नुपर्छ होइन? हजुर हजुर
म अलिक अलिक जाति भएर यहाँ मेरो पनि शरीरहरू छ्याङसुङ भइसकेपछि फेरि म एकचोटि सोधिहाल्छु तिमीलाई।
हजुर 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 हुन्छ हुन्छ, हस्, thank you.
उहाँ भान्जा छ नि मेरो, भान्जा छ नि, ए भान्जा भन्छु, हल्का मान्छे,
हजुर हजुर हो नि, एकदमै हो, एकदम सहयोगी मान्छे।
हल्का मान्छे होइन हो।
हजुर। र अहिले उहाँलाई के अरे म्याक्स टिम पनि भनेर चिनिन्छ, जुन मेयर हर्क साम्पाङज्यू भइसके पछाडि चाहिँ उहाँहरूले ग्याबिन जालीहरू लगाइसकेपछि धेरै कामहरू गर्नु भएको छ अभियानमा।
हो, मैले चाहिँ यो पनि भन्दैछु, हाम्रो भान्जाले त्यता पनि गर्दै गर्ने, यता आफ्नो चाहिँ के भने यसरी चाहिँ के भने आफ्नो साथीलाई, सङ्गतिलाई, भाइ बहिनी दिदी बहिनीलाई सबैले यस्तो यस्तो कुरो गर्दै जाने र अब फेरिको कुन साइड कुन समय हुन्छ यस्तो चाहिँ के भने चुनाव हुन्छ अथवा जहाँ हुन्छ अलिकति पुरानोलाई चाहिँ बढ्दै गरेर हाकारु भएन ल बुढोहरू मै पनि अग्रसर हुनु खोजे पनि लाखे बिसाउनु पर्यो, तपाईँको समान हुन्छ भन्नुपर्छ होइन।
हजुर। हजुर हजुर हजुर
अब हामीले एकचोटि हाम्रो ताल हेर, हाम्रो काम हेर, हाम्रो विवेक हेर, विचार हेर, ज्ञान हेर, त्यहाँदेखि बाँची बढ्दै गयो भने फेरि हामीले बल गरेको बेला चुप लाग तैँले गरिनस् भन्नुपर्छ, अनि एक सङ्गठन गर्नुपर्छ भन्नु चाहिँ खोजेको मैले।
हजुर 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 हजुर
अब यहाँ जस्तो अब उसले एकचोटिको चुनावमा, हाम्रो संसदीय चुनावमा गिर्जा, अब हाम्रो सब अधिराज्यको चुनावमा यसलाई पनि सबै कुरो त्यो पक्षको चाहिँ थाहा छ, ऊ काङ्ग्रेसकै पछाडि डुगर्ने मान्छे हो।
हजुर
अनि अब गर्दै ल्याउँदा खाँदै जाँदा जाल हान्दै जाँदा अब के भने माछा खानु खोजेको जालहारीलाई माछाले नै खान्छ, यो होइन माछै मात्रै खान्छु भन्नु हुँदैन, आफूलाई पनि माछाले टोक्छ नि, जालले सोरेर लान्छ।
हजुर
अब त्यस्तै हो।
हजुर
आज अब सबै इष्टमित्र भाँडा भन्जो भाइ भतिजो नाता इष्टमित्रलाई गुहार माग्ने दिन आउला भन्ने उसले सोचेको भए अर्कै दौडनमा हिँड्थ्यो होला, तर होइन, त्यो त्यसरी हुँदैन र मनले मात्रै। दिन और दशा, दिन लागेन दशा लाग्यो, बरु दिन लागेको गजब हुन्छ। गरममा ढुङ्गाले किचायो भने ठहरै मर्नु पाए राम्रो हुन्थ्यो। खुट्टा मात्रै भाँचियो भने पैसा छैन। अहिले चाहिँ के भने एउटा खुट्टा भाँचियो भने 3 लाख रुपियाँ चाहिन्छ, गरिबसँग हुँदैन, अनि के गर्नु, बाँच्नु बेकार हो भने जस्तै भएर यो पनि। तर अब छोराछोरी हुर्किएको छ, अब त्यो त्यतातिर हरस गर्नु हुँदैन, होइन।
हजुर
अब त्यो खुट्टा त अब यो खुट्टा चाहिँ मलाई ठिक होला जस्तो लागेको छैन मलाई, हुँदैन खुट्टा।
हजुर हजुर
अब त्यो चाहिँ खाल्दा खोल्नु गर्छ, तै पनि वरिपरि घुमेर भोटको बेला यसो गर्ने भन्नु त सक्छ नि।
सक्नुहुन्छ नि त। हजुर हो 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 हजुर हो हो हजुर
हामी एकजुट नभए हुँदैन है। अब चाहिँ एकदम तपाईँहरूले अलिकति गर्नुहोस्, सबै पनि पढे लेखेको हुनुहुँदो रहेछ।
हजुर
तपाईँको मैले सबै कुरो सुनिसकेको छु, म हेर्छु, चिन्छु, उहाँ काका बडालाई चिन्छु, म काका भन्थेँ होला।
हो हो हजुर
हामी किराँती भनेको सबै नातै नाता, नाता मात्रै पहिलाउनु हुँदैन, मानवताको नाता हुनुपर्छ होइन।
हुन्छ मामा।
र हजुर हजुर, ल धन्यवाद नानी।
हजुर हुन्छ हस्, thank you. हुन्छ हस्, thank you.
ल तपाईँको छेउमा सबै कुरो दुःखहरू बताउनु पाएँ।
ल हजुर
फेरि एकपल्ट अलिक भोलि पर्सि पनि भेट होला नि, म सोधि नै रहन्छु, आउँदै गर्नु।
हुन्छ हस् हस् हुन्छ हस् हुन्छ हस् हस्, thank you. र सबैजनालाई धन्यवाद। हस्, thank you.